झट्ट हेर्दा कुनै विदेशी कम्पनीमा बनेको निकै महँगो पर्ने जस्तो देखिने स्वरूप भएको यो बाइक हेर्नुहोस् त। आउनुहोस्, आज यो बाइकको रहस्य तपाईहरूलाई बताउनेछौँ। यो बाइक नेपालमा नै मात्र 50,000 लगानीमा सेकेन्ड ह्यान्ड सामानहरूलाई प्रयोग गरी बनाइएको इलेक्ट्रिक बाइक हो। ज्याला मजदुरी गरेको पैसाले आफ्नो दिमाग लगाई बुटवलका 20 वर्षीय रोजिन थापाले यो आकर्षक इलेक्ट्रिक बाइकको आविष्कार गरेका हुन्।
अब मैले अब 12 दिने बित्तिकै अब के गरौँ भन्ने मलाई सोच थियो। अब मैले नि अब पहिले अब लेबर काममा नि अलिअलि हिँडिरहन्थेँ, लेबर काममै गरेरै म बाइक बनाउँछु भनेर अब म कति तिन महिना 4 महिना लेबर काममा हिँडेँ। त्यसपछि पहिला बाइकको बडी किनेँ, त्यसपछि फेरि काम गरेँ। अनि यसको इलेक्ट्रिक सामान खोज्न बहुत दुःख लाग्यो। यसको काठमाडौँ के अरे अनलाइन डेलिभरी हेर्दा काठमाडौँबाट नि आउँथ्यो र इन्डियाबाट ल्याउँदाखेरि अलिक सस्तो पर्ने रहेछ, तर इन्डियाबाट नि अलि छिराउन ट्याक्स काट्दाखेरि बढी जो लाग्ने रहेछ र अनि दुःखै लाग्यो भनौँ न यसको सामानहरू किन्नु।
आफूलाई बाइक चढ्ने रहर भएपछि युट्युबमा हेरेर बनेको थियो यो बाइक।
सानोदेखि चाहिँ अब यस्तो यस्तो युट्युबमा हेर्ने अलिअलि त्यस्तै त्यस्तैबाट बनाएको। सानोदेखि अब सानोतिनो बनाइरहन्थेँ, 6 क्लास 7 क्लासमा सानोतिनो गराइरहन्थेँ। अब स्कुलमा नि यसो प्रोजेक्टहरू देखाइरहन्थेँ, अलिअलि उस पाइरहन्थेँ स्कुलबाट नि मेडल्सहरू उस गर्थेँ। अब म 10 पढेपछि अब मलाई नि यसो बाइक चढ्ने रहर भएर अनि म बाइक बनाउँछु भनेर चाहिँ बाइक बनाएँ।
तपाईको बाइक पनि पुरानो भयो अथवा धेरै खर्च लाग्यो भने त्यो बाइकलाई इलेक्ट्रिक बनाउनुहोस्। 6-7 वर्ष ढुक्क हुनेछ। कसरी बनाउने चिन्ता नलिनुहोस्, रोजिन थापाले बनाइदिन्छन्, उनलाई सम्पर्क गर्नुहोस्।
नयाँ नयाँ बनाउनु त अब अलि उस हुन्छ के अरे, अब हजुरलाई अब पुरानो बाइकहरू फालिएको भए त त्यसमा अब म इलेक्ट्रिक बनाउँछु, इभी बनाउँछु, इभी बनाएर म चलाउँछु, म पेट्रोल हालेर म अब थाकेँ, म पेट्रोल हालेर पैसा हाल्न सकेन भने नि हजुरले एकचोटि इलेक्ट्रिक बनाएपछि त्यो 6-7 महिना अब त्यस्तो बिग्रिने जस्तो उस हुँदै हुन्न।
6-7 वर्ष अथवा 6-7 महिना।
हजुर, 6-7 वर्षै मजाले चल्छ।
कक्षा 12 को परीक्षा दिएर घरमै बसिरहेका रोजिन थापाले आफूले निर्माण गरेको बाइकबारे के भन्छन् त, हेरौँ एकैछिन।
अब यसको बाइकको कुरा गर्दाखेरि भनौँ अब यसको बाइकको चाहिँ मेन चिज भनेको मोटर र ब्याट्री हो, जसमा यसमा ब्याट्री लागेको छ 30 एम्पियर, यो मोटर हो 48 भोल्ट 750 वाटको। अब यसले माइलेजको कुरा गर्दाखेरि यसले 60सम्मको दिन्छ, 60-70सम्म दिन्छ।
60-70।
बडीको भन्दाखेरि अब बडी त अब इन्टाइसको पुरानो मोडल थियो यो बाइक जो
अनि यो त्यही त बाइक बनाउँदा, बाइक चल्दा चाहिँ यो पहिलो कुरा चाहिँ यो इलेक्ट्रिक हो, विद्युतबाट, विद्युतीय साधन विद्युतबाट चल्छ।
हजुर बिना पेट्रोल, अब पेट्रोल पनि बढिरहेको भाउ, अब जस्तै अब 200 कहिले कहिले 200 लिटर पुग्छ। त्यस्तो गर्नभन्दा अब हजुरले म धेरै होइन महिनाको 300 रुपियाँको चार्ज मात्र खान्छु, त्यसपछि एक महिना मजाले चल्छ।
300को चार्ज खाँदै गर्दा कति किलोमिटरसम्म कुर्छ यो बाइक?
300को भनेपछि त अब भनौँ न दिनमै हजुरले अब 60 किलोमिटर हिँडाले नि मजाले पुग्छ भनौँ न। अब 30 दिन चाहिँ अब
अब भनेको यो चाहिँ अहिले चाहिँ एउटा ब्याट्री छ, ब्याट्रीमा चार्ज गरेपछि त्यो चार्ज फुल भएपछि त्यो ब्याट्रीबाट 60 किलोमिटरसम्म कुद्छ।
हजुर मजाले, हजुर
अनि त्यो 60 किलोमिटर त कुद्दो रहेछ होइन। यसमा चाहिँ यो ब्याट्रीको पावर बढायो भने त्यो किलोमिटर यही सोरुममा, यही मोडलमा, यही बाइकमा चाहिँ त्यो किलोमिटर बढाउन सकिन्छ।
मजाले जे पनि बढाउनु मिल्छ हजुरलाई। अब स्पिड, हजुरलाई स्पिड चाहियो 200 150सम्म चाहियो भने पनि त्यो स्पिड पनि बढाउन मिल्छ। ब्याट्री हजुर अब काठमाडौँ 300 किलोमिटर 200 किलोमिटर हिँड्नुहुन्छ भने त्यो अनुसार पनि बनाउन मिल्छ मजाले।
अनि यसको चाहिँ अहिलेसम्मको यो तयार गर्दा सबै बाइक तयारी हुँदासम्म चाहिँ अहिलेसम्म यसको लगानी चाहिँ कति आएको छ?
यसको त अब मैले भन्दाखेरि अब यो मैले कम बजेटवाला बनाएको, अब यो पुरानो सेल ल्याएर जोडेर गराएको सेल पनि। अब सेल ब्याट्री सेट्री मोटर सोटर गर्दा अब तल 40-50सम्म भेट्दैछु भनौँ।
भनेको यो पुरानो सामानहरू, सेकेन्ड ह्यान्ड सामानहरू प्रयोग गरेर बनाउँदै गर्दा पनि 50,000मा यो चाहिँ निर्माण भएको छ।
हजुर हजुर हजुर
भनेको यो धेरै सङ्ख्यामा अलि बनाउन सकियो भने यो नयाँ सामानलाई पनि यो कस्टममा निकाल्न सकिन्छ, यो उत्पादन गर्न सकिन्छ।
हजुर हजुर।
अनि अहिलेसम्म यो कसैले हामीलाई पनि यस्तै खालको बाइक चाहियो भनेर अर्डर गर्ने त्यस्तो केही भएको छ कि भएको छैन?
अब दाइहरूले भनिरहन्छन्, कहिले मजाकमा भने जस्तो पनि लाग्छ मलाई, दाइ तेरो बाइक त हरिछ यार, मलाई पनि बनाइदे भन्नुहुन्छ कोही कोहीले, कोही कोही उसले पनि भन्नुहुन्छ अब बाइक कसरी बनाइस् नि भन्नुहुन्छ।
कतिसम्म सबै सोध्नुहुन्छ अब घरतिरको दाइ फुपू भएर।
यो बाइक लिएर तपाईँ कहाँसम्म पुग्नु भएको छ, कता कता हिँड्नु भएको छ अहिले?
ए बाइक त अब बुटोल अब लुम्बिनी जानु लाग्यो, अब लुम्बिनी नि अब गइहाल्छ। अब भन्दाखेरि चरङ्गे यता बेलबास सबै घुम्नु।
अनि त्यही त, यसमा नम्बर प्लेट पनि छैन, अनि यो आफै बनाएको साधन पनि हो, इलेक्ट्रिक साधन पनि हो।
हजुर हजुर।
यसरी यो बाइक लिएर हिँड्दै गर्दा बाटोमा ट्राफिकले छोप्ने अथवा कसैले चाहिँ यो चाहिँ चलाउन लिएर हिँड्न मिल्दैन भन्ने अथवा केही छ कि नै, यसको बारेमा केही कानुन बनेको छ कि नै, अथवा यो लिएर हिँड्न मिल्छ कि नै भन्ने कुरा केही बुझ्नु भएको छ कि नै तपाईँले?
अब पुलिसहरूले छोप्न त टन्नै छोप्नु भयो, यस्तै 10-12 चोटि चाहिँ भनौँ। अब सरहरू नि फ्रेन्डली हुनुहुन्छ, कहिले कसो राम्रो छ बनाऊ यस्तै गर भन्नुहुन्छ, राम्रोसित चलाऊ, मेन रोड धेरै नहिँड, भित्रभित्र चलाऊ भन्नुहुन्छ। पुलिसहरूले त्यस्तो नचला त भन्नुहुन्न।
अनि तपाईँले अहिलेसम्म यो बाइक बनाइसकेपछि चाहिँ कुनै प्रशासनमा देखाउने अथवा सम्बन्धित ठाउँहरूमा चाहिँ यो बाइकलाई प्रमोट गर्नु पर्यो, मैले यस्तो साधन चाहिँ अझै निर्माण गर्न सक्छु, यसको क्षमता बढाउन सक्छु भनेर कतै केही कुरा राखेर कसैले सहयोग गर्छौँ भन्ने त्यस्तो केही टिमसँग कुरा भएको छ कि नै तपाईँको?
अस्ति भर्खरै अब एउटा यो तिलोत्तमा नगरपालिकामा एउटा कृषि उद्योगमा गएको हामी, दादागिरी देखाउन त देखाएको थियो, अब खै उहाँले भन्नुहुन्छ योपालि त अलि हुन्न, उस बजेट छैन भन्नुभएको थियो। अब खै सहयोग त खै आएन जस्तो लाग्यो भनौँ।
जस्तै यसको रुट पर्मिट लिनलाई अथवा यो ठाउँमा चलाउनलाई, सम्बन्धित ठाउँमा चलाउनलाई के गर्नुपर्ने रहेछ भनेर केही कानुनी प्रक्रियाहरू बुझ्नुभयो कि नै तपाईँले? यसलाई चाहिँ बजारमा ल्याउनलाई, साँच्चीकै मार्केटमा ल्याउनलाई चाहिँ के गर्नुपर्ने रहेछ भनेर कतै बुझ्नु भएको छ कि नै यसको प्रक्रिया?
अब यस्तो इलेक्ट्रिक भनेपछि अब यस्तै 30देखि 35को स्पिडभन्दा माथि गयो भने अब यसलाई सबै यसको दर्ता नि गर्नुपर्ने रहेछ, यसको स्पिडको उस लाइसेन्स पनि चाहिन्छ भन्ने सुने, उस मलाई थाहा भयो। तर यसको अब स्पिड कम छ भने हजुरले भित्र चलाउन पाइन्छ भन्ने अलिअलि अलिअलि बुझेको। सरहरूले नि भन्नुहुन्छ यस्तो स्पिड पनि छैन, इलेक्ट्रिक हो, चलाउन पाइन्छ भनेर भन्नुहुन्छ। अब ब्रेकको कुरा गर्दा भन्दा अब उताको बाइकको क्लोज हुन्छ, क्लोजमा पछाडिको ब्रेक गराएर दिन्छु र अगाडिको अब ब्रेकको ब्रेकै छ भनौँ न। अब हर्न भन्दाखेरि यो जिपको हर्न हो। अब यसको चाबीको कुरा गर्दाखेरि एउटा अब सेन्सरको व्यवस्था छ, अब कसैले चोर्न लायो भने हराउने, अब लोकेसन उस गर्ने। अब यहीँबाट नै अब चाबी हाल्न मन लागेन मलाई, यहीँबाट अन गर्छु भने यहाँबाट नै अन गर्न मिल्यो। अब यतिकै रिमोट पनि यस्तो सुविधा छ। अब मैले अब बाटो दिने बित्तिकै अब के गरौँ भन्ने मलाई सोच थियो। अब मैले नि अब पहिले अब लेबर काममा नि अलिअलि हिँडिरहन्थेँ, लेबर काममै गरेरै म बाइक बनाउँछु भनेर अब म कति तिन महिना 4 महिना लेबर काममा हिँडेँ। त्यसपछि पहिला बोडी बाइकको बोडी किनेँ, त्यसपछि फेरि काम गरेँ। अनि यसको इलेक्ट्रिक सामान खोज्न बहुत दुःख लाग्यो। यसको काठमाडौँ के अरे अनलाइन डेलिभरी हेर्दा काठमाडौँबाट नि आउँथ्यो, इन्डियाबाट ल्याउँदाखेरि अलिक सस्तो पर्ने रहेछ, तर इन्डियाबाट नि अलि छिराउन ट्याक्स काट्दाखेरि बढिलो लाग्ने रहेछ र अनि दुःखै लाग्यो भनौँ न यसको सामानहरू किन्नु।
आफ्नो प्रतिभा र गुणलाई प्रयोग गरी समाजमा एक प्रतिभावान व्यक्तिका रूपमा उनले उदाहरणीय कार्य गरेका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा हुटहुटी भएका युवाहरूलाई राज्यले प्रोत्साहन गर्न नसक्दा अधिकांश दक्ष जनशक्ति विदेश भासिएको छ। स्वदेशमै भएका कतिपय आफ्नो दक्षताभन्दा बाहिर अन्य पेसातर्फ मोडिएका छन्। रोजिन जस्ता प्रतिभावान युवा नेपालका प्रत्येक टोल टोलमा छन्, तर तिनीहरूले उचित सल्लाह र मार्गदर्शन नपाएकाले बाध्य भएर अन्य क्षेत्रहरूमा आबद्ध भइरहेका छन्। यदि राज्य तथा स्थानीय सरकारले अध्ययन गरी विद्यालय स्तरबाट नै छनौट गरी ती प्रतिभाहरूलाई राज्यको विकासमा लगाउन सकेमा देश समाज निर्माणमा एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। आफ्ना वरपरका विभिन्न क्षेत्रमा रहेका प्रतिभाहरूलाई आफ्नो तर्फबाट सहयोग गरिदिए सो प्रतिभा एक दिन अवश्य पनि उदाहरणीय कार्य बन्नेछ।